कता कता अलि अब अप्ठ्यारो महसुस पनि भइरहेछ, डर पनि लागिरहेछ, किनभने जति मैले बाहिर चाहिँ एकदम निर्धक्क ढुक्क भएर म बोल्थेँ नि, त्यति नै यहाँभित्र सकिरहेको छैन।
हजुर हजुर।
केटीको पनि अभिनय गर्छु अलिअलि, चाहिँ आफै चाहिँ मैले आफ्नो चाहिँ भोइस चाहिँ निकाल्न सक्दिनँ। चैतका फल झड्डो फागुन असिनो पड्डो, चैतका फल झड्डो यो अछामी बड्डो, आइगया बड्डीका खोजा, यो अछामी बड्डो, यो अछामी बड्डो, आइगया बड्डीका खोजा, यो अछामी बड्डो। अवश्य म यो ड्रेसलाई राखेर अर्को महिलाको ड्रेसमा म उपस्थित हुनेछु।
आदरणीय दर्शकवृन्द, आज हाम्रो गाउँघर खबर .com एउटा चाहिँ नि कमेडीमा चाहिँ नि एउटा हाम्रो नयाँ भाइ आउनुभएको छ सुदूरपश्चिमबाट। अब उहाँको आफ्नो परिचय उहाँकै मुखबाट सुन्न चाहन्छु।
नमस्कार, म सिखर बोहरा। मैले टिकटकबाट नै मलाई ल्याउनु भएको कारणले गर्दा हजुरले मेरो टिकटकमा डोटीकी शिखा भनेर नाम राखेको छु, किनभने मैले केटीको पनि अभिनय गर्छु अलिअलि, चाहिँ आफै चाहिँ मैले आफ्नो चाहिँ भोइस चाहिँ निकाल्न सक्दिनँ।
हजुर
जे होस् अब भनौँ न अग्रज कलाकारहरूका गीतहरूमा मैले टिकटक बनाइरहन्छु। धेरै साथीहरूले, धेरै अब दर्शकहरूले मन पराइदिनुहुन्छ, त्यही खुसी लाग्छ।
हजुर
र त्यही मन पराएकै कारण तपाईँले हरेक ठाउँमा यसो देखेर तपाईँले आज यो सिरियलमा पनि एउटा सानो मेरो अभिनय गर्न मौका मिलाइदिनु भयो, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, ल धन्यवाद। ठिक छ। अनि तपाईँ अब उता र सुदूरपश्चिमबाट आउनुभएको होला। सुदूरपश्चिममा त देउडा गीतहरू एकदमै गाउँछन् त्यतातिर भन्छन्। अनि देउडा गीत पनि हाम्रो यहाँका आम दर्शकहरूले पनि एकदम सुन्न पनि चाहन्छन्। हजुरलाई एउटा कुनै देउडा गीत गाउन आउँछ?
अब सोधिहाल्नुभयो, खासै त्यस्तो गायक त म होइन, हेर्नुहोस् गायक होइन।
हजुर, होइन भए पनि गाउँठाउँमा एउटा गाउँछन्
मैले खासै अब हाम्रो सुदूरपश्चिमका अब हाम्रो अग्रज कलाकारहरू, दाजु दिदी बहिनी जोसुकै भए कलाकार मित्रहरूले गाएका गीतहरूमा मैले हल्का अभिनय गर्ने। अब प्रायः जसो मैले यो ड्रेस अब यो पलपर्या त होइन, जे भयो नि मैले चाहिँ आफ्नो एउटा कमेडी गर्नको लागि, कमेडी बनाउनको लागि बनाएको हो।
होइन? हजुर हजुर
मैले हरेक कुरा भिडियोहरूमा हालिरहन्छु, कमेडी गरेर मलाई मनपर्छ।
हजुर
जे होस् मैले चाहिँ आफूले आफ्नै भोइसमा टिकटक बनाउन नसके पनि गायकको अग्रज कलाकारहरूको गीतहरूमा टिकटक बनाउँछु। अब जे होस् राम्रै हुन्छ। अब त्यही भएर भनौँ न आज खुसी लागेको छ।
हजुर
आज फर्स्टचोटि हो म यो मिडियामा, अहिलेसम्म खास यसरी अगाडि बोल्न आएको पनि थिएन र आज फर्स्टचोटि हो। कता कता अलि अब अप्ठ्यारो महसुस पनि भइरहेछ, डर पनि लागिरहेछ, किनभने जति मैले बाहिर चाहिँ एकदम निर्धक्क ढुक्क भएर म बोल्थेँ नि, त्यति नै यहाँभित्र सकिरहेको छैन।
हजुर हजुर।
बाहिर जति मेरो मुखमा बोल म भनौँला भनौँला सोचेर आ हुन्छ, त्यो जम्मै मैले अहिले बाहिर चाहिँ उ गर्न सकिरहेको छैन, अप्ठ्यारो भइरहेछ। अब हजुर हजुर,
अब बिस्तारै बिस्तारै सक्नुहुन्छ, किनभने अब नयाँ ठाउँमा गएर बोल्दा नयाँ मान्छेहरू परिचय हुँदाखेरि आफू अलिकति कस्तो कस्तो अनुभव हुनु त हामीले पनि अनुभव गरेकै हो, हजुरलाई पनि त्यो होला, बिस्तारै बिस्तारै सक्नुहुन्छ। अनि आज यो हाम्रो गाउँघर खबर .com आएर चाहिँ तपाईँले कमेडीमा एकदम अभिनय राम्रो गरिदिनु भयो। तपाईँलाई यो गाउँघर खबर .com आएर अभिनय गर्दा तपाईँ आफू कतिको खुसी या सन्तुष्टि हुने भयो?
सन्तुष्टि खुसी भन्नु त अब कति भनौँ, अब के भन्नु, पहिलोचोटि मलाई चाहिँ एउटा सिरियलमा सानो भए पनि मेरो लागि ठुलो नै हो।
हजुर हजुर
मलाई एकदम मेरो चाहिँ यो बाटो हो कि भन्ने मलाई लागिरहेछ, खुसी लागिरहेछ।
हजुर
जे होस् अब तपाईँले गीतको नि कुरा गरिहाल्नुभयो, एउटा गीत अब त्यस्तो गीत त अब खासै गाउँदिनँ म, त्यही पनि एउटा सानो हाम्रो अछामी बड्डो हाम्रो दाइ आदरणीय दाइ हुनुहुन्छ लालबहादुर धामी, उहाँको गीतको एउटा टुक्का भनिदिन्छु म।
हजुर हजुर हुन्छ, हस्,
ए चैतका फल झड्डो फागुन असिनौ पड्डो, चैतका फल झड्डो, चैतका फल झड्डो फागुन असिनौ पड्डो, चैतका फल झड्डो यो अछामी बड्डो, आइगया बड्डीका खोजा, यो अछामी बड्डो, यो अछामी बड्डो, आइगया बड्डीका खोजा, यो अछामी बड्डो। खेत कुनिया नै धान काट्याका निन हाल्याका, खेत कुनिया नै ए देश दुनियाँ नै, यो जोबन सम्हाली सक्न्या देश दुनियाँ नै, देश दुनियाँ नै, यो जोबन सम्हाली सक्न्या देश दुनियाँ नै। Thank you. यो मैले चाहिँ यस्ता यस्ता गीतहरूमा बड्डो भन्ने, यो हाम्रो चाहिँ बड्डो भन्नेको एउटा हाम्रो भाषा हो, हाम्रो चाहिँ संस्कृति भाषा हो।
हजुर हजुर, भाषा हो।
त्यही किसिमले बड्डो भन्नेको अब त्यही किसिमले मैले चाहिँ हरेक भनौँ न आफ्नो पोसाक बनाएर त्यही गीतलाई कस्तो सुहाउँछ र त्यही किसिमले चाहिँ मैले कमेडी भिडियोहरू कमेडी बनाइरहन्छु।
हजुर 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 हजुर। अनि तपाईँले अब यो टिकटकमा त तपाईँ एकदमै अगाडि बढ्नुभयो। तपाईँले अब दैनिक जस्तो टिकटकको के के कतिवटा 3-4वटा 5वटा कतिवटा जति बनाउनुहुन्छ र टिकटकमा पोस्ट गर्नुहुन्छ?
अब टिकटकको टिकटकको कुरा गर्ने हो भने टिकटकमा त म फ्री टाइममा म बनाइ नै रहन्छु, 5वटा 6वटा 7वटा पोस्ट गर्छु, दैनिक गरिरहन्छु, फुर्सदमा हो। अब टिकटकै हो भनेपछि आफ्नो चाहिँ हरेक कामहरू सबै कामलाई छोडेर टिकटकमा लाग्ने कुरो त हुँदैन।
भएन, आफ्नो रोजीरोटीमा ध्यान दिनु पर्यो।
जे होस् फुर्सद भएको बेलामा टाइममा एउटा आफ्नो इन्जोय, जिन्दगी के छ र मरिलानु के छ र भनेर अब लाइभमा पनि आइन्छ।
हजुर हो, हजुर।
अब लाइभमा आउने, कहिलेकाहीँ यही ड्रेसमा लाइभमा आउने। मैले यो सँगसँगै मैले एउटा महिलाको पनि अभिनय गर्छु, महिलाको चाहिँ सबै ड्रेसमा आउँछु, तर म अर्को दिन म त्यो ड्रेसमा आउनेछु। तपाईँहरूले फेरि पनि बोलाउनु भयो भने म महिला बनेर आउँछु।
ए हजुर, भनेपछि महिलाको ड्रेसमा नि?
म अर्को चाहिँ उसमा मैले त त्यस्तै अब टिकटकमा खासै उ त होइन, जस रमाइलो इन्जोय गरिरहन्छु, रमाइलो भइरहन्छ जस।
हजुर हजुर, भनेपछि हाम्रो गाउँघर खबर टिममा अर्को चाहिँ एपिसोडमा हजुरलाई एउटा महिलाको रूपमा हामीले देख्न पाउँछौँ, होइन त?
हजुर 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 हजुरको यो गाउँघर मिडियामा अर्कोचोटि अवश्य म यो ड्रेसलाई राखेर अर्को महिलाको ड्रेसमा म उपस्थित हुनेछु।
हजुर। अब आज हाम्रो यो गाउँघर खबर .com चाहिँ नि हाम्रो जुन डाइरेक्टर साहब हुनुहुन्छ एनपी जोशी सर हुनुहुन्छ, एनपी जोशी सरले हाम्रो यो चाहिँ नि हाम्रो ग्रुपलाई कसरी चलाउनु भएको जस्तो लाग्यो हजुरलाई? उहाँबाट चाहिँ हाम्रो यो कलाकारहरू कतिको खुसी हुनुभएको रहेछ जस्तो अनुभव लाग्यो हजुरलाई?
सबभन्दा पहिला त हाम्रो एनपी जोशी दाजुलाई नमन गर्न चाहन्छु, किनभने उहाँ चाहिँ हरेक यो कलाकार हरेक क्षेत्रहरूमा, मिडियामा, गीत गायन क्षेत्रमा, डाइरेक्टर क्षेत्रमा, क्यामराम्यानमा हरेक क्षेत्रमा अग्रज हुनुहुन्छ।
हजुर
किनभने हामी सानै भुराइ छँदा, हाम्रो मतलब सानै बच्चै छँदा उहाँका चाहिँ डोटेली कमेडीका सिरियलहरू हामी हेरिरहन्थ्यौँ।
हजुर हजुर।
उहाँको चाहिँ एकदम फ्यान हो म। अहिले आएर अहिले अब जे होस् भनौँ न, हामी पनि ठुला हुँदै गयौँ, जे होस् काठमाडौँ आइपुग्दा अनि उहाँलाई चाहिँ उहाँसँग भेटघाट भयो, भेटघाट भएर उहाँले चाहिँ मलाई सम्झिनु भयो र यसो टिकटकहरूमा पनि मेरो चाहिँ भिडियो देखेर अब त्यो भाइहरूलाई अगाडि ल्याउँ, केही गर्छन् कि भनेर उहाँले चाहिँ यो ठाउँमा पुर्याउनु भयो। एकदम खुसी छु, आभारी छु।
भनेपछि अब यो हाम्रो गाउँघर खबर .com अब हजुर हामीलाई अब प्रत्येक एपिसोडमा चाहिँ नि साथ दिनुहुन्छ होला भन्ने पनि लाग्छ हाम्रो यो अल टिमलाई। अनि तपाईँले यो गाउँघर खबर टिममा चाहिँ अब आज सुरु गर्नुभयो, अब यो यसलाई तपाईँले निरन्तर दिन जान्छु, यसै क्षेत्रबाट म पनि अझै चिर परिचित हुँदै जान्छु भन्ने के कस्तो मनसाय छ हजुरको?
अब त्यो विषयमा के भन्नुहुन्छ भने तपाईँले कतिको सम्झिनुहुन्छ भन्ने कुरा पनि हुन्छ, तपाईँ कतिको सम्झिनुहुन्छ र मेरो कतिको चाहिँ फुर्सद मिल्छ। किनभने अब हामी एउटा सुदूरपश्चिम एकदम भनौँ न यो काठमाडौँदेखि केन्द्रदेखि धेरै टाढाको प्रदेश हो, त्यहाँदेखि हामी चाहिँ केही अब कामको रोजगारको सिलसिलामा, कामको सिलसिलामा केही एउटा साँझ बिहान भनौँ न दुई घाँस छाक टार्नको लागि यस सिलसिलामा काठमाडौँमा आइएको छ र आफ्नो चाहिँ बाल घर परिवारलाई पनि हेर्नै पर्छ, बालबच्चालाई पढाउनै पर्छ र टाइम मिलेसम्म म अवश्य साथ दिनेछु, आउनेछु।
हजुर हजुर, हो, पऱ्यो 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 पऱ्यो।
हजुरको वचन म खेर फाल्ने छैन भन्न चाहन्छु।
हजुर हजुर, ठिक छ। अब हाम्रो यो हामी हजुर जस्तो चाहिँ नि एउटा चाहिँ नि हरेक चाहिँ नि कला भएको मान्छेलाई हाम्रो यो गाउँघर खबर .com प्रवेश गराएर चाहिँ नि हजुरहरूको कला देखाएर चाहिँ भाइरल हुने पनि सुवर्ण मौका छ हाम्रो गाउँघर खबर .com।
धन्यवाद। हस् सर।
र यो गाउँघर खबर .com Sanjeev Shrestha fan club skylight युट्युबमा चाहिँ नि हाम्रो यो दिनको दुईवटा तिनवटा दुईवटा तिनवटा एपिसोडहरू गइरहेको हुन्छ। र यो हाम्रो अल टिमलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
अन्तिममा जाँदा जाँदै यो गाउँघर खबरका सम्पूर्ण टिमहरूलाई धन्यवाद दिँदै सम्पूर्ण दर्शकहरूले जतिले पनि हेरिरहनु भएको छ गाउँघर खबर .com, हाम्रो चाहिँ पूर्वदेखि पश्चिम हरेक भन्ने भन्दा पनि हाम्रो सुदूरपश्चिममा पनि सबै आमा बुवा दाजुभाइ दर्शकहरूले मन पराइदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुर, हस् त, धन्यवाद।
हस्
हजुरको अमूल्य समय बावजुद आइदिनु भयो भन्दै म आज पत्रकार जगतबाट बिदा हुन्छु।
हस् हस्, धन्यवाद सर। हस् सर, नमस्कार सर।
हस्, नमस्कार।